हेलो साथीहरू, नमस्कार नमस्कार है। फेरि पनि स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा र केशर युट्युब च्यानलमा। म चाहिँ केशर सुर्खेतदेखि र आज चाहिँ म कहाँ आएको छु भने यो चाहिँ आफ्नै मेरो गाउँको चाहिँ बाजेको चाहिँ यो काम थियो अलिकति। यो चाहिँ के हो भने ग्रिल उद्योग हो। यहाँ चाहिँ ग्रिलको यो फलामको सामानहरू टोटल्ली बन्छ चाहिने जति। र आज चाहिँ यहाँ मलाई एक दिनको मात्रै काम थियो र अर्डर आयो मलाई, त्यही भएर चाहिँ म यहाँ काम गर्न आएको छु। र के के गर्नुपर्ने हो पहिला म त्यो देखाउँछु तपाईँहरूलाई, फेरि गफ गर्नेछौँ। हामीले चाहिँ कामको सुरुवात गरिसकेका छौँ। यो जो पनि देखिरहेको छ यो चाहिँ बालुवाहरू चाहिँ हामीले बोकेर तल मुनि यहाँ बिछाउने, बिछाएर चाहिँ यो जति पनि खाली कम्पाउन्ड यो देखिएको छ यसमा चाहिँ हामीले मसला बनाएर चाहिँ यसमा हाल्नुपर्ने हो आजको दिनमा होइन। र योभन्दा पहिला चाहिँ अरू कुनै मिस्त्रीले चाहिँ काम गरेको रहेछ होइन, र ऊ मिस्त्री नआउँदाखेरि चाहिँ आज हामीले चाहिँ मलाई यहाँ बोलाइएको छ। यो साइडतिर चाहिँ यतातिर सामानहरू सेटअप गरेको रहेछ उहाँको, धेरै ठुलो छ यहाँ चाहिँ गोदामहरू र यता पनि यस्तै ठुलो ठुलो गोदामहरू छ। यस्तो रहेछ यहाँको माहौल चाहिँ। र आज हामी चाहिँ दुईजना मात्रै छौँ खालि, यसमा मसला हाल्ने अरू के के काम हुन्छ, कामहरू त धेरै छ तर पनि गर्नै पऱ्यो होइन। दुइटाले जति हुन्छ जति सकिन्छ हामी चाहिँ त्यति भ्याउने कोसिसमा छौँ आज चाहिँ। र मसँग चाहिँ मेरो अङ्कल हुनुहुन्छ, एउटा बाजे हुनुहुन्छ। यो बालुवा चाहिँ हामीले भित्र ओसारेर आएका छौँ। सिधै यो कहाँ हो भने म्यान हाइवे, सुर्खेत चाहिँ म्यान हाइवे पिपरा चोक नजिकै हो यो चाहिँ है। बाहिरको माहौल चाहिँ यस्तो यस्तो देखिन्छ र बर्खाको समय हो, बादलहरू लागिरहेको छ। र उहाँ अङ्कल हुनुहुन्छ मेरो साथमा चाहिँ होइन, हामी दुईजना चाहिँ मिलेर काम गर्दैछौँ आज चाहिँ। यतातिर चाहिँ यो लाइन चाहिँ नेपालगञ्ज कोलपुर जाने लाइन हो यो। यहाँबाट गाडीहरू काठमाडौँ पनि जान्छ र यहाँ नजिकै चाहिँ ठुलो होटल पनि छ है, यस्तो होटलहरू रहेछ। म चाहिँ यतातिर आएको थिइनँ, धेरै भएको थियो र आज यहीँ काम गर्ने मौका मिल्यो मेरो बाजुसँग। बाजु समथिङ 65 वर्षको 70 वर्षको हुन लाग्नुभयो, तर पनि के गर्नु, दुःख भन्ने कुरा यस्तै हो, सबैको आफ्नो ठाउँमा छ। र हामी दुईजना मिलेर चाहिँ आज काम गर्दैछौँ। कति गरिन्छ, के के गरिन्छ, कसरी गरिन्छ त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउने छु। तपाईँहरू चाहिँ भिडियोको एन्डसम्म बस्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई भने सब्सक्राइब गरेर मसँग जोडिनु होला है त। हामी चाहिँ फेरि पनि अब काम स्टार्ट गर्छौँ, किनभने मालिक अहिले नभएको बेला चाहिँ मैले भिडियो बनाएँ, मालिक भएको भए चाहिँ मैले सायद गराउँथिनँ होला। मालिक हुनुहुन्न अहिले चाहिँ, त्यही भएर मैले तपाईँहरूसँग चाहिँ हल्का बोलिहालौँ भनेर बनाएको छु। र आजको काम टोटल्ली मैले देखाउँछु, तपाईँहरूले पनि साथ सपोर्ट दिनुहुनेछ। सिसी क्यामेराको लागि चाहिँ यो फुटेजहरू यो देखाउने कम्प्युटर हो। अहिले चाहिँ पतन के भयो भयो होइन, बन्द भयो, अघिसम्म फोटा देखाइरहेको थियो। यतातिर चाहिँ यस्तो यस्तो सेटअप रहेछ। चलो केही छैन। उहाँ बाजेलाई चाहिँ देखायो है, सिसिटिभी फुटेजमा चाहिँ बाजेलाई चाहिँ टक्क लाएर चाहिँ देखायो, बाजे कहाँ लागेको बाहिर। र यस्तै मेरो खाना त्यहाँ छ, बाजेको खाना पनि यहाँ छ, यस्तै हो। मेरो साथी चाहिँ हाम्रो हजुरबुवा भनौँ न अङ्कल हुनुहुन्छ यहाँ चाहिँ। हामी दुइटाले चाहिँ त्यहाँ चाहिँ बालुवा यसमा फालियो र अब चाहिँ हामी मसला मोल्ने चाहिँ काम भइराखेको छ होइन। मसला दुई बोरीको मसला बोकियो बाहिरदेखि र अब मोल्ने काम चलिरहेको छ। के गर्नु, गाह्रो छ बिचरा, यस्तै हो सबैको होइन। दुःख सुख सङ्घर्ष मेहनत गर्नै पर्छ सबैले। आफ्नो जिन्दगी छ, दुःख छ सुख छ, जिन्दगी भन्ने नै सङ्घर्ष रहेछ। एकचोटि पल्टाउनु त ल, एकचोटि यस्तो पल्टाउनु त ल, पल्टाइदिनु।
यसमा पानी हालिसक्यौँ होइन मसलामा चाहिँ। अब पानी रेडी, यस्तो छ अवस्था चाहिँ। अब यो केही छिनमा तयारी हुन्छ, फेरि यसलाई तयारी बनाएर सर लाएर यसमा लगभग एक कोठा बराबरको छ यो, यसमा चाहिँ हालिन्छ। बाहिर पनि सर लाएर पानी परिरहेको छ है। दिनको चाहिँ अहिले 11 बज्यो, मान्छेहरू चाहिँ छाता ओढेर होइन सर पानीमा भिज्दै यही हो। जे होस् बर्खाको समय छ, कति बेला के हुन्छ थाहा नै हुँदैन।
भित्र बनाइहाल्ने भनिहाल्ने बाक्लो हालिए भन्छ नि। अँ पातलो, धेरै पातलो। भनिहाल्ने एकछिन बाहिर आउने, फेरि ठिक हुन्न कि कसो। अलिक पातलो ल्याउने, टिपेर ल्याउने। हो।
साथीहरू हामीले चाहिँ होइन यतिमा चाहिँ मसला हालेर भ्याइयो है। ठुलो छ कोठा भने लगभग 13 9 या 10 13 यतिको कोठा हुनुपर्छ यो। अब बाँकी चाहिँ यति बचिरहेको छ है मसला हाल्नलाई। र यति नै हो हाम्रो मेटेरियल पनि यति बचिरहेको छ। हेरौँ कति हुन्छ कति बच्छ। हामी चाहिँ थोरै 5 मिनट चाहिँ रेस्ट गर्दैछौँ होइन, किनभने अब काम गरेर पनि थाकिन्छ। दुईवटा हो, दुईवटा आएर बिहान फेरि तल मसलाहरू हालियो पहिला बालुवाहरू, फेरि चाहिँ बालुवा बोकेर मसला मोलेर अनि यो सब बनाएर हाल्न पनि होइन। अहिले चाहिँ दिनको त्यही 12 बज्न लाग्यो भनौँ न। हामीले चाहिँ यति काम गऱ्यौँ, त्यही अलिकति रेस्ट गरेर फेरि त्यति भ्याएर अरू पनि काम छ है, खतरै काम छ आजको दिनमा चाहिँ। र मेरो पार्टनर चाहिँ हाम्रो उहाँ हुनुहुन्छ बाजे, बिचरा यस्तै हो के गर्नु, थाक्नुभएको छ, सबै थाकेकै छ, काम गर्नु गाह्रो नै हुन्छ, तपाईँहरूलाई थाहा नै छ। साथीहरू यो काम चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। अब यति पछि चाहिँ अर्को के काम हुन्छ मलाई चाहिँ थाहा छैन। बिहान चाहिँ बुवाले आएर काम हेर्नुभयो, अरू काम चाहिँ के हुन्छ अब म तपाईँहरूलाई देखाउँछु। यो काम हेर्नुहोस् है, यो काम चाहिँ टोटल्ली कम्प्लिट गरियो, सबै यसमा मसला हालेर भ्याइयो भनौँ है, भ्याइयो। अब अरू काम चाहिँ अब मालिक साहब आएपछि हुन्छ, मालिक चाहिँ हुनुहुन्न यहाँ। बाहिरको चाहिँ यस्तो छ है माहौल चाहिँ, हेर्ने हो भने अहिले घाम लाग्ला जस्तो पनि भएको छ, बादल पनि गरिरहेको छ होइन। यस्तै हो, पानी पर्ला जस्तो पनि छ है, गाह्रो छ। अबको हाम्रो काम चाहिँ साथीहरू माटो बोक्नुपर्ने भयो भित्र होइन, पल्लीमा चाहिँ त्यहाँ यो बाहिरको माटो छ नि, यो माटोलाई चाहिँ ल्याएर यहाँ चाहिँ फिलिङ गर्नुपर्ने भयो। यो चाहिँ आधा फिलिङ गरिएको रहेछ। म चाहिँ आजै आएको हो नि त यहाँ होइन, यहाँ योभन्दा पहिला चाहिँ अरू कोहीले गरेको रहेछ। अब हामीले चाहिँ यसमा माटो फिलिङ गर्नुपर्ने छ। जति सकिन्छ हामीले चाहिँ दिनभरि माटो फिलिङ गर्ने काम हुन्छ सायद, त्यस्तै लागिरहेको छ। बाँकी चाहिँ यहाँ कहीँ गहिरो यताउता भयो भने चाहिँ त्यतातिर चाहिँ फिलिङ गर्नुपर्ने हो अरे होइन। कामहरू चाहिँ टन्नकै छ। अब चाहिँ हामी चाहिँ स्पिडमा काम दिन्छौँ होइन, स्पिडमा काम दिएन भने चाहिँ गाह्रो छ। हिलो गिलो माटो पनि छ होइन, पानी परेर बर्सातले गर्दा। ठिक छ, केही छैन, हामी कोसिस गर्छौँ, कति भ्याउँछौँ त्यो पनि तपाईँहरूलाई देखाउँछु। हाम्रो चाहिँ बाजे लागिहाल्नु हो है, बिचरा गाह्रो छ जिन्दगी, के गर्नु, लाग्नै पर्छ पैसाले। यस्तै हो, सबैलाई चाहिँ आफ्नो ठाउँमा दुःख गराएकै छ, मेहनत गराएकै छ। र अब हामीले चाहिँ थाल्नुपर्छ। हाम्रो औजारहरू यही हो, माटो पनि यही हो। साथीहरू हामीले चाहिँ नास्ता खाएर फेरि पनि काम सुरु गरिसक्यौँ होइन। घाम चाहिँ खतरनाक लागिरहेछ अहिले, घाम बहुत चर्को छ।
यताको चाहिँ यो देखेको जति माटोलाई चाहिँ हामीले भित्र लगेर चाहिँ भनौँ न स्टोक गरियो, फिल गर्दैछौँ हामी चाहिँ यतातिर। यहाँभित्र चाहिँ अब चाहिँ गर्मी छ, थोरै थाकियो, अब थाकेपछि थोरै रेस्ट चाहियो होइन, त्यो भएर चाहिँ रेस्ट गर्दैछौँ। 5 मिनट रेस्ट गरेर फेरि यो माटो फाल्नुपर्ने हो, कति चाहिन्छ भित्र त्यही हो। बेलुका 5 बजीसम्म चाहिँ कन्टिन्यू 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 दिनै पर्ने हो। गर्मी भने साह्रो छ है अहिले चाहिँ, यस्तै पनि गर्मी हुन्छ, अब घाम लाग्यो भने त झन् गर्मी भइहाल्छ होइन। बाहिरको माहौल चाहिँ यस्तो तगडा छ होइन। मान्छेहरू चाहिँ धमाधम कोहलपुर नेपालगञ्जतिरको हिँडिरहेका छन् है। त्यस्तै हो। यता हाम्रो बाजे पनि यहाँ बसिराख्नु भएको छ। यस्तै छ, गाह्रो छ। साथीहरू, हामीले अब यहाँभित्र पनि लगभग माटो फिलिङ गरेर भ्याइयो, म तपाईँहरूलाई देखाउँछु होइन। यहाँदेखि हामीले बिहान चाहिँ यो छ नि, यहाँदेखि चाहिँ यति धेरैमा चाहिँ लगभग माटो फिल गरेर भ्याइयो होइन। अब यसलाई चाहिँ सिधा मिलाउनु छ, थोरै मिलाएर फेरि भित्रको काम पनि छ होइन। भित्र के छ भने यहाँ जहाँ जहाँ डाउन छ त्यहाँ त्यहाँ चाहिँ माटोहरू चाहिँ थप्नुपर्ने छ। त्यो भन्ने हाम्रो कुराकानी भइरहेछ। हाम्रो मालिक साहबको अहिले कता जानुभएको छ कुनै थाहा भएन। यो चाहिँ ग्रिल उद्योग हो होइन। यहाँभित्र चाहिँ ग्रिलहरू सबै सामानहरू बन्ने ठाउँ हो र यसको चाहिँ मेन्टेनेन्स हुने कामहरू भइरहेछ। र हामी चाहिँ आज पहिलो दिन आयौँ, ठिकै छ, केही छैन, जति हुन्छ आजको दिन हामीले गर्ने हो। फेरि भोलि हामी अर्को ठाउँमा हुन्छौँ होला। काम गर्ने मान्छे हो, सधैँ एकै ठाउँमा भइन्न होइन। आज चाहिँ मेरो साथी चाहिँ यता बाजे हुनुहुन्छ र उहाँ चाहिँ 73 वर्षको उमेर भयो अहिले, तर पनि काम चाहिँ होइन म बराबर गर्नुभएको छ। त्यही हो, जिन्दगी भन्ने कुरा चाहिँ हिम्मत हार्नु हुँदैन, मेहनत गर्न कहिल्यै पनि छोड्नु हुँदैन होइन। जबसम्म आफूले सकिन्छ तबसम्म मेहनत गर्नुपर्छ र अल्छी भएर काम पनि छैन होइन। आफूलाई जति सक्यो काममा चाहिँ बिजी राखियो भने चाहिँ स्वास्थ्यको पनि फाइदा छ होइन, स्वास्थ्य पनि सही हुन्छ। र साथै अहिले 73 वर्ष भइसक्यो, उहाँ चाहिँ फिट हुनुहुन्छ, अझै पनि केही छैन उहाँलाई, अझै पनि 50 केजी सिमेन्टको बोरा मजाले बोक्नुहुन्छ होइन, यताउता सब कामहरू गर्नुहुन्छ, नर्मल गर्नुहुन्छ सबै कामहरू जो हामीले गर्छौँ। र स्वास्थ्यको लागि पनि काम गर्नु जरुरी छ होइन। पैसा त भइ नै हाल्छ काम गऱ्यो भने, स्वास्थ्य पनि एकदम फिट हुन्छ होइन। त्यही भएर आज अरू के के गरिन्छ म त्यो पनि देखाउँछु तपाईँहरूलाई होइन। त्यही हो,